त? के ग्यारेन्टी छ त्यहाँ आउँछ भन्ने?
भनेको?
लु भन आसेङ, लु केही ग्यारेन्टी छ?
आउनुपर्ने, इलेक्सन कमिसनले केही न केही त गर्नुपर्ने।
तिम्रो नाम काट्यो?
अह, काटेको छ।
काटेको छैन होइन? भन्नु सजिलो छ, जसको नाम काटेको छैन नि भन्नु सजिलो छ, सान्त्वना दिनु सजिलो छ है आसेङ। तर नाम जसको काटिएको छ नि उसलाई गएर सोध यहाँको मर्का चाहिँ, बुझ्यौ? कहिलेदेखि यहाँनिर बस्ने मान्छेहरूको नाम काटिएको छ?
हो, हो, त्यो त ठिकै हो।
के हो यो चाहिँ? हामीलाई मेची तराउनु आँटेको हो कि के हो?
हो, खै अब मेची तराउने मात्रै होइन कि, अब त हामीलाई नि भोक भोकै मार्ने पनि प्रयास चल्दैछ नि, याद छ कि भोक भोकै मार्ने।
ल किन हो त्यसो चाहिँ? फेरि अनिकाल लाग्नु थाल्यो कि त्यो इरानको फेरि पड्किन्छ यतातिर।
इरानको होइन, इजरायलको होइन।
अन्त
सुन, तेरो घरमा स्कुटी छ? स्कुटी?
मेरो त दुई खुट्टी नै काफी छ कि स्कुटी त छोराको चाहिँ छ हो अहिलेको त, के गर्नु हो, छोराको चाहिँ छ।
ए छोराको छ होइन स्कुटी? घर पक्का छ? पक्का छ तेरो घर?
अब भुइँचालो आएको आएकै छ, पक्कै बनाउनु पर्यो नि त, भोलिको दिनमा के होला होला है।
सुन, अहिलेसम्म त फोकटे रासिन थाप्दै धोक्राउँदै थिएछ होइन? अब सरकारले चाहिँ जसको घरमा स्कुटी छ, जसको पक्का घर छ, जसको सरकारी नोकरी छ, जसले पेन्सन थाप्दैछ नि, तिनीहरूलाई रासिन बन्द गर्दैछ। अब खान्छस्? अब भोक भोकै मर्ने भएन त अब।
ए भनेपछि अब भुँडीतिर पनि के खिर्काउन थालेको ला।
चाहिँ हाल्न रासिन फोकटे बाँड्ने भोट हाल्न, अब खान्छस्।
अब भनेपछि डकार्नु पनि नपर्ने रहेछ है, अब स्कुटी आइपुगेछ ल।
नपर्ने रहेछ अब। सकियो, सकियो।
अब
फ्याबुलो आसेङ, फ्याबुलो।
ए फ्याबुलो मिङमा, ए तँ पनि जनसभामा आएको? यहाँ अध्यक्ष महोदयलाई नमस्ते गरिस्?
नमस्कार सर।
ए स्याबास स्याबास।
ए होइन हौ, अब भोट पनि आयो होइन, यसो भोटको बजार बुझ्दै आएको।
के को लागि आइछौ?
हाम्रो भाइ पनि भोटको बजार बुझ्दै आएको अरे। जाऊ न दोकानतिर त्यो चिउ झुन्ड्याउँछ नि, यो भोट यसको, यो भोट यसको झुन्ड्याइरहेको होला, जाऊ हेर्नु खोज्नु जाऊ।
ए तँ युथ हो माने कि, तर अहिले इलेक्सन कमिसनले त भोट डिक्लेयरै गरेको छैन।
बजार बुझ्नु आएको।
अन्त भोट डिक्लेयरै नगरी त भोट बजार बुझ्नु आएको? माने, त्यो युथहरूको कुरा पनि माने, तेरो जोसलाई पनि माने मैले त।
हेलो हेलो, कहाँ छौ?
भयङ्कर त भयङ्कर।
कहाँ छौ? यहाँ अगाडि, यहाँ अगाडि आउन, अगाडि आउन।
उसको नाम त के हो आसेङ?
पिके, पिके, यसको नाम चाहिँ पिके,
पिके।
म भएकोमा आऊ त।
खास नाम चाहिँ भागीरथ शर्मा हो, तर कुनै त पिके पनि भन्छ, भागीरथ शर्मा पनि भन्छ, हामी चाहिँ पिके भन्छ यसलाई।
म नाटक भएको छेउमा छु। नाटक भएको तल्लोपट्टि यहाँ आउन।
यसको भोटर लिस्टमा नाम काटिएछ हौ।
अन्त उसको भोटर लिस्टमा नामै हाल्यो भने पनि ऊ र उसको परिवारले सुख पाउँछन्, के ग्यारेन्टी छ?
ले जनसभा सुन्नु आउने मान्छेहरू याद गर्नुहोस् है, हाम्रो युथहरू यस्तो छ, पढा लेखा जवानहरू यस्तो छ है।
यहाँ यो पक्रेर एकछिन, यो पक्रेर, एकछिन यो पक्रेर एउटा खिचिदियो।
ए बजिया, भोटर लिस्टमा नाम हुनुपर्छ, हामीले भोट हाल्नुपर्छ। भोटर लिस्टमा नाम भएपछि हामीले भोट हालेपछि के प्रमाण हुन्छ याद छ? हामीले एमपी र एमएलए छानेर पठाउनु मात्र होइन नि, भोट हाल्नुको मतलब चाहिँ म पनि यो देशको खाँटी नागरिक हो भनेर प्रमाण गर्नु हो, बुझिस्?
हो भन्नु हो।
भोट हाल्नुको मतलब चाहिँ म पनि यो ठाउँको पक्का रैथाने भनेर प्रमाण गर्नु हो। अरे यसको भोटर लिस्टमा नाम छैन, यसको नाम काट्यो, अनि भोलि पर्सि यसको छोराछोरीले चाहिँ के गर्छ? तिनीहरूको पनि नाम आउँछ? आउँदैन। भोट हाल्नुपर्छ, भोटर लिस्टमा नाम हुनुपर्छ, तब पो विकास आउँछ त, हामी सबैकोमा विकासको मूल फुट्छ, बुझिस्?
कसको विकास? कसको?
बजिया, तँ पढेकै होस् कि चोरेर पास भइसौ? हाम्रो विकास नि कसको विकास हुन्छ?
गलत आसेङ, गलत, एकदमै गलत।
ल
यहाँ मान्छेलाई विकास कहाँ चाहिएको छ?
के चाहियो? के चाहियो?
यहाँ त चिनारी चाहिएको छ, पिपिएस चाहिएको छ।
अब चिनारी त बुझेँ कि आसेङ, यो पिपिएस भन्ने चाहिँ फेरि कुन चाहिँ चराको नाम कहाँबाट आयो फेरि?
ए यसले पिपिएस भनेको चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको हौ।
स्पेलिङ मिस्टेक, आसेङको स्पेलिङ कम्प्लिटली मिस्टेक। यहाँनिर चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ होइन, पर्मानेन्ट पब्लिक पल्टाउने सल्युसन चाहिँ चल्दैछ है, याद गर्नु नि।
हो, तैँले भनेको पनि ठिकै हो।
कुरा गर्छ।
ए तैँले भनेको पनि ठिकै हो, यसले भनेको झन् ठिकै हो। सुन कि, सम्पूर्ण पहाडवासीको चाहना हो चिनारी, हामीलाई चिनारी चाहियो, हामीलाई टिपिएस चाहियो हो, ठिक हो, तर त्यो दिने जग्गा चाहिँ पार्लियामेन्ट हो नि त, विधानसभा होइन नि त। आउनेवाला इलेक्सन चाहिँ विधानसभाको इलेक्सन हो, एमएलए को इलेक्सन, पार्लियामेन्टको इलेक्सन, एमपी इलेक्सन होइन, बुझिस्? हामीलाई चाहिँ विधानसभाबाट चाहिँ विकास आइपुग्छ, विकास आइपुग्छ।
आसेङ, जबसम्म नानी रुँदैन नि तबसम्म आमाले दुध खुवाउँदैन, बुझ्नुभयो? र उन्नति र विकास सजिलो छ? सजिलो छ?
छैन, सजिलो त छैन, तर गाह्रो पनि छैन है मिङमा, गाह्रो पनि छैन, बुझिस् होइन? सुन, तैँले भन्दैछस् नि जबसम्म नानी रुँदैन आमाले दुध खुवाउँदैन।
ठिकै हो।
हामी पनि त्यसरी रुनुपर्छ नि त, चिच्याउनुपर्छ, चित्कार गर्नुपर्छ। ए सरकार, हामीलाई स्कुल चाहियो, हामीलाई स्कुल देऊ, बाटोघाटो देऊ, हाम्रो युवाहरू बेरोजगार भएर घुमिरहेछ, पढालेखा भएर भौतारिरहेछ, हामीलाई रोजगार देऊ भनेर चिच्याउनुपर्छ, रुनुपर्छ। हाम्रो चित्कारहरू सरकारको कानसम्म पुर्याउनुपर्छ।
कसले?
भनेपछि भाइ एकछिन चुप लाग ल। छैन, खोपडीको झोपडीमा अलिकति हुन्छ नि, भेदलियो छ कि छैन, प्यार प्यार बोल्छ। ओ आसेङ, हामी चाहिँ भनेपछि जनता चाहिँ नानी हो। हो।
किन किन किन?
अन्त जनता त रुखको रुखै छ त, दुध त कसैले पाउँदैन त, हो कि होइन? जनता रुन्छ, कोक्रो बनाएको छ, कोक्रोमा खाँदैन, हल्लाको हल्लाकै गर्छ। भोक लागेको हो कि निद्रा लागेको हो कि तिर्खा लागेको के हो?
होइन आसेङ, सुन्नु नि, कसले चाहिँ पुर्याइदिन्छ हाम्रो रोदन, हाम्रो चित्कारहरू सरकारको कानसम्म चाहिँ कसले?
ए पढेको हो तँ साँच्ची नै, तँ पढेको हो, यसलाई दिउँ कि क्या हो भोलि?
पढेको होइन, चोरेको।
ए हाम्रो चित्कार, हाम्रो रोदनहरू सरकारको कानसम्म पुर्याउने काम चाहिँ एमएलएले गर्छ। कसले गर्छ? एमएलएले गर्छ, होइन?
गर्छ, एमएलएले गर्छ, देखेकै हो। त्यो पहिलाको एमएलएहरू गोजी भरेको देखेकै हो, कालेबुङदेखि कलकत्ता, कलकत्तादेखि कालेबुङ आएको देखेकै हो।
अझै कोनि के के खाएको त नभन्नु है, तपाईँ मार्छ है।
तर हाम्रो प्रेजेन्ट एमएलएज्यू रुदेन सादा लेप्चाज्यूले चाहिँ गर्दैछ है। म चाहिँ गरेकोलाई चाहिँ गरेको भन्छु फेरि, यहाँ चाहिँ गरेकोलाई चाहिँ गरेकै भन्छु फेरि म।
भन्नु पर्यो, भन्नु
उहाँले पञ्चायती राज फर्काएर ल्याउनु भयो, गरेको हो नि त, मैले देखेको हो नि त, गरेकोलाई चाहिँ म गरेकै भन्छु।
गरेकोलाई गरेको भन्नुपर्छ। वर्षौँदेखि ओझलमा परेको यो पञ्चायत राज हामीलाई फर्काएर ल्यायो कि ल्याएन?
ल्यायो।
ल्यायो। अरे फेरि भएन, अलिक बुद्धि लगा ल, अलिकति सोच ल। हाम्रो यो जग्गामा नि हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यपाल हाम्रा एमएलए श्री रोदिन सादा लेप्चा अनि विधायक हाम्रा सभासद श्री हर्कमान छेत्रीज्यूले विकासको मूल फुटाएको छ त, छ कि छैन? सामसिङको सुन्दर बस्तीदेखि लिएर माथि त्यो बस्ती भएर कुमाउँ सडकसम्म पुर्यायो होइन? त्यहाँसम्म कुमाई फाटकसम्म बाटो पुऱ्यायो कि पुऱ्याएन? हँ, पुऱ्यायो कि पुऱ्याएन भन्न?
पुऱ्यायो।
अनि सोच्दै नसोचेको सामसिङको रक आइल्यान्डबाट नि त्यो भालुखोप भन्ने जग्गामा गाडी पुऱ्यायो कि पुऱ्याएन? बाटो खनिँदैछ कि खनिँदैन? खन्ने छैन।
हो, गरेकै हो।
अनि त्यसरी नै हाम्रो यो 44 नम्बर समष्टिमा नि 50वटा बस्ती छ कि, त्यसमा 40वटा जति चाहिँ कम्युनिटी हल बनिसकेको छ, बुझिस्?
आसेङ, कम्युनिटी हल बनाउनु, गाउँ बस्तीतिर सडक पुग्नु त नर्मल कुरा हो, नर्मल हो नि।
ए ऊ पनि अब कुन दिन चाहिँ नि छाती 30 गाला 32 भनेर चाहिँ यो हिँड्ने रहेछ ऊ पनि। प्याच प्याच बोली हिँड्छौ कि तिमी?
ए त्यो त नर्मल हो कि, तेरो कुरा चाहिँ एकदम एबनर्मल हुँदैछ है, बुझिस्? अलिक बुद्धि लगा। यो जुन बाटोघाटो पुऱ्याएको छ नि गाउँ बस्तीतिर, पहिला मान्छेहरूले गाउँ बस्तीबाट बिमारीहरू लानु कस्तो पर्थ्यो, डोकोमा हालेर त्यो बाँसको स्ट्रेचरमा तन्दुरुङ तन्दुरुङ बनाउँदै लान्थ्यो। अहिले गाउँ गाउँ बाटो पुगेर कस्तो सुविधा भएको छ। अनि हाम्रो विधायक श्री रुदेन सादा लेप्चाज्यूको भिजन चाहिँ के हो भने यो सडक जहाँ पुगेको छ नि त्यहाँको बेरोजगार युवाहरूले नि आफ्नो कुछ गरेर खाओस्।
हो नि,
त्यो बस्तीको सागसब्जी अन्य सब्जीहरू हुन्छ नि, त्यहाँबाट बटुल बाटुल गरेर त्यही बाटो भएर सहर बजारमा लैजाओस्, बेचबिखन गरेर सहर बजारबाट फेरि सामानहरू ल्याएर गाउँ बस्तीमा बेचोस्।
हो, पक्का हो,
यसरी गाउँको विकास गर्यो भने गरौँ भन्ने भिजन हो।
हो नि, पक्का। अहिले दुनियाँ दुबई र इजरायलमा गएर पड्किरहनु पर्दैन नि, होइन?
अन्त
कि कसो हो भन्नुहोस् त तपाईँहरू पनि। यिनीहरू गर्नु सक्छ कि सक्दैन हाम्रो युवाहरूले? बाटो देखाइदिएको छ कि छैन?
सक्छ नि, यसले बाटो दिएको छैन रहेछ यसले।
लु माने नि त, मैले माने, लु माने, तपाईँहरूको सबै कुरा राइट हो, लु माने नि त। तर बेला बेला सोसियल मिडिया र यसो फेसबुक पनि कोट्याउँदै गर्नु है। त्यहाँ चाहिँ फेरि कमेन्टमा हेब्बी लेखेको छ नि फेरि, एमएलए साहबले यो गरेन, सभासदले यो गरेन, जिटिएले त्यो गरेन, हेन तेन यो गर्नु पर्थ्यो त्यो गर्नु पर्थ्यो भनेर चाहिँ पुरा लेख्दैछ नि, गिचिङ गिचिङ छ नि, थाहा छ होला नि फेरि। यसो त्यहाँदेखि आँखा डुलाउनु नि फेरि।
ए, तँ आँखा डुलाउँछस्?
म त डेली।
खुब पढ्छस्, त्यही भएर तेरो दिमाग बिग्रेको होला। अहिलेको युथहरू सबै त्यो फेसबुक कोट्याउँदै बस, एक दिन आफै कोटिन्छस् अन्त थाहा पाउँछस्। ओइ, एउटा रुखमा नि लटरम्म फलहरू लागेको छ भने मान्छेले ढुङ्गा टिपेर के गर्छ भन त?
के गर्छ?
के गर्छ? त्यो ढुङ्गाले हिर्काउँछ, बुझिस्? रुदेन सादा लेप्चाज्यूमाथि पनि यही भएको हो। उहाँले नि विद्यार्थी जीवनदेखि नै व्यवसायपट्टि, बिजनेसपट्टि ध्यान दिएर काम गर्ने मान्छे हो। त्यति बेलादेखि आर्जन गरेको धन सम्पत्तिलाई चाहिँ अहिलेको एमएलएसँग गरिमामय पोस्टमा चाहिँ नि धप्पा लाउने, निराधार आरोप लाउने काम गरेको हो यो फेसबुकहरूले, बुझिस्? यस्तो कुराहरू नपत्या, नसुन।
सुन न हजुर, ओ तिमी पनि पहिला आफ्नो कान छाम कि, अनि मात्रै कागको पछाडि कुद है। याद छ? कागले कान लग्यो भन्दैमा कान नछामिकन कागको पछाडि कुद्ने चाहिँ फेसबुक कोट्याउँछ अरे। अनि आजभन्दा 18-20 वर्ष अगाडि हामीले एउटा दामी रुख रोपेको थियौँ नि, दामी रुख रोप्यौँ, मजाले पानी हाल्यौँ, अनि कति बढ्यो हो। अब यसपालि त फल्छ कि भनेर सोधेँ कि फल्दैन। होइन, फेरि फल्छ होला, पानी हाल न भने फेरि पानी हाल्यो, मऱ्यो। त्यो कहाँको फलको रुख रहेछ हौ, धुप्पीको रुखमा पो पानी हालिरहेको रहेछ हामीले त। अब भयो, अन्त त्यो धुप्पीको रुखले हामीलाई फल दियो अहिलेसम्म? दियो भन्नुहोस् त, दिएको छैन नि। बरु त्यसको वरिपरि भएको राम्रो त्यो रुखपातहरू हुन्छ नि, त्यो पनि छर्लाम छुर्लुम मऱ्यो नि हौ। अब को कोले को कोलाई पनि मार्नु मार्नु आँटेको छ जस्तो लाग्दैछ है, याद गर्नु न।
अब सकिनु सकिनु आँटेको छ। ए, सुन न, एउटा कुरो भन्नु, हामीलाई नि गजबको बनाउनुमा नि चतुर छ है यिनीहरू। धेरै वर्ष अगाडि गोर्खाका सपना मेरा सपना भनेर हामीलाई पुरी पुरीको पारेको याद छ? अझै पनि उफ्रे उफ्रेकै छ, होइन? हँ? होइन, हो कि होइन? त्यो
सपनाको कुरा नगर, मलाई बुढीले अस्ति झन्डै दिएको नि हो, सपनाको कुरा गर्दाखेरि त। अब ठुल्ठुलो सपना देखायो, भोट सोट गुटमुट्यायो हो, लग्यो, अनुहार त कहाँ छ कहाँ त देख्दै देख्दैन। कुन चाहिँ दुलोमा तपस्या गर्नु बसेको छ त, देखेको छ कसैले? अहिले त सपनाको कुरा गर्दा पनि नि, म त त्यो क्या पहिला 18 वर्ष अगाडि बिहा भयो नि, त्यो भन त आछे।
ए, 18 वर्ष अगाडि भोट हाल्नु जाँदाखेरि बिहा भएको थियो अरे, होइन? बिचराको 18 वर्ष अगाडि भएको नानीले योपालि फेरि भोट हाल्दैछ अरे, त्यो भोट हाल्ने भइसक्यो, सपना चाहिँ सपनामै रह्यो। बुझिस्? तेरो अलिकति दिमागको ढकनी चाहिँ खोल, यस्तो कुराहरूमा ध्यान दे। पढे लेखेको भन्छ योहरू त यो यस्तै मान्छे भएर पनि कति बुद्धिमानी कुरा गर्दैछ। तँ चाहिँ के हो? हँ?
ल नि त, बुझेँ नि त, सरी नि त, मलाई थाहा थिएन नि त, अब ग्राउन्डमा आएर थाहा पाएँ नि त, सरी भन्दैछु त। हुन्छ नि त, भुल मान्छेकैबाट हुन्छ नि त।
हो,
होइन? अब म त फेसबुकको त्यो कमेन्टको अफवाहमा लागेँ, त्यहीँ मेरो दिमाग खराब भयो क्या। हुन्छ नि त, हाँसेङ, के गर्नु?
चाहिँदो भुल गर्दै हिँड है भाइ, अचाहिँदो भुल गऱ्यो भने चाहिँ फेरि कतातिर लाग्ला नि तिमी पनि कि। अब हेर भाइ, कुरा भन्ने सिधा छ। अघि नै आसेङले भनिहाल्नु भयो होइन, विचार भन्ने कुरा हुन्छ नि। अब मेरो विचार चाहिँ सिधा छ। हेर्नुहोस्, रुदेन सादा लेप्चाज्यू अघि नै भन्नुभयो नि आसेङले, उहाँ चाहिँ यहाँ तल भुइँबाट उम्रेको मान्छे, टुप्पाबाट पलाएको होइन नि। अहिले महादेवको त्रिनेत्र जल्यो भन्छ नि एउटा, त्यो एमएलए भएर पनि के होइन, त्यो पहिल्यैदेखि उहाँले पाएर आएको विरासतमा।
हो, हो, हो।
हो कि होइन? उहाँ चाहिँ हामी युवाको लागि एउटा प्रेरणा पनि हो।
हो।
कसरी स्वनिर्भर हुनुपर्ने त्यो सिकाउनु भएको छ हामीलाई।
ठिक हो, यसको दिमागमा हालिदियो।
हो कि होइन? हामीलाई मर्दाको मलामी, जिउँदोको जन्ती पनि उहीँ हो। प्रत्यक्ष रूपमा होस् या परोक्ष रूपमा होस्, उभिदिएको हुनुहुन्छ उहाँ हाम्रो पछाडि। याद गर भाइ, यो कुरा चाहिँ।
बुझिस् होइन?
बुझ्यौ?
ल, बुझेँ, माने, भन्दैछु त, गल्ती भयो, सरी भन्दैछु त। अब चाहिँ मलाई जोसुकैले जेसुकै भनोस्, हाँसेङ, मेरो पछाडि जोसुकै लागोस्, मेरो भोट चाहिँ, यसपालिको भोट चाहिँ रुदेन सादा लेप्चाज्यूलाई र यहाँको क्षेत्रीय पार्टीलाई मेरो भोट कन्फर्म हो।
यो हो नि, यो हो नि बुद्धिको कुरा। यो हो नि, होइन? तेरो चाहिँ के विचार छ?
मेरो त भने त, टाढोको देउता भन्दा चाहिँ नजिकको भूत काम लाग्छ है, याद गर्नु नि यो। हो कि होइन भन्नु त? जिउ लरबरेला, जिब्रो लरबरेला, तर दिमाग र यो औँला चाहिँ लरबरेको छैन है। सिधै मेरो यो औँला चाहिँ ट्याक्क मोमबत्तीमा टिनी हुन्छ है। बुझ्नु?
ए, त्यसो भने योपालिको विधानसभा भोटमा चाहिँ कालेबुङबाट चाहिँ कसलाई एमएलए बनाएर पठाउने?
रुबेन
सादा लेप्चाज्यूलाई।
स्याबास। अनि तपाईँहरू चाहिँ के भन्नुहुन्छ, कसलाई पठाउनुहुन्छ? धन्यवाद।